अरू चाहिँ होइन, मेरो स्कुटीमा यो दुईटा पाङ्रा लगायो भने त छिटो गुड्छ होला।
एकदम केपी ओलीको घरसम्म पुग्नुहुन्छ।
अहिले 10 फनको चक्का घुम्दाखेरि यो एक फन्कोमै तल पुग्छ होइन। अनि ल अब यहाँनिर मेरो वरिष्ठ गृहमन्त्रीजी हुनुहुन्छ। आजको के छ त नि सफर? सबैजनालाई बिजयादसामीको उपलक्ष्यमा स्वागत छ। आज हामीहरू आएको छौँ काजी कालू पाण्डे चौरमा अनि भ्यू टावरमा रमाइलो गरिरहेछौँ। उतापट्टि हेर्नु काठमाडौँको भ्यू
एकछिनमा कुहिरो
हाम्रो यहाँ भन्नुहुन्छ भने मेन उहाँ भिडियोग्राफर हुनुहुन्छ मिस्टर भवेन्द्र ज्यू,
भिडियो आफू बनाउँदै हुनुहुन्छ।
उहाँ अनि वरिष्ठ हुनुहुन्छ। तर अहिले उहाँले एकछिन रेस्ट लिनु भएको हो क्या, यो कुहिरो आयो, कुहिरो आउँदाखेरि उहाँको आँखाले अलिक देखिएन र रेस्ट लिनु भएको, एकछिन पछाडि पूर्ण उ गर्नुहुन्छ।
तपाईँको आँखाले पहाडको हिमालले छेकियो।
अनि हाम्रो उहाँ चाहिँ हुनुहुन्छ चाहिँ आजको कन्टेन्टमा उहाँ चाहिँ हिरो हुनुहुन्छ। अनि है उहाँ चाहिँ के भन्न चाहन्छु भने अनि हजुर आजको दिन चाहिँ के भन्नुहुन्छ, के भन्नु चाहनुहुन्छ अरू दर्शकहरूलाई?
म त गुन्डा जस्तो देखिरहेको।
हेलो साथीहरू, सुन्नुभयो तपाईँहरूले? ल आज हामीहरू सुरु भयौँ। कुन ठाउँ हो यो?
यो तपाईँको आउने ठाउँ
आउने ठाउँ, आउने ठाउँ अनि भित्र घुम्ने ठाउँ होइन? ल ल,
पहिला आइपुग्नु पर्यो।
यहाँ नि सबै रहेछ नि त है। उहाँलाई नै भन्नुहुन्छ कालू पाण्डे। अनि छ आज हामीहरू कालू पाण्डे आएको छौँ होइन। हामीहरू कहाँबाट पो आएको? कोटेश्वरबाट आएको है। सबै ठिकै छ होइन। ल हामी सबैजना आएर छौँ। हामीहरू कालू पाण्डेमा छ। कालु पाण्डेको आयो वाहन हो होइन, कालु पाण्डेको घोडा अरे क्या यो। अनि यहाँ छ के लेखेको छ, काजी कालू पाण्डे। अनि कति 1770।
म त गुन्डा जस्तो देखिरहेको।
हेलो साथीहरू, सुन्नुभयो तपाईँहरूले? ल आज हामीहरू सुरु भयौँ। कुन ठाउँ हो यो?
यो तपाईँको आउने ठाउँ
आउने ठाउँ, आउने ठाउँ अनि भित्र घुम्ने ठाउँ होइन। ल ल,
पहिला आइपुग्नु पर्यो।
यहाँ नि सबै रहेछ नि त है। उहाँलाई नै भन्नुहुन्छ कालू पाण्डे। अनि छ आज हामीहरू कालू पाण्डे आएको छौँ होइन। हामीहरू कहाँबाट पो आएको? कोटेश्वरबाट आएको है। सबै ठिकै छ होइन। ल हामी सबैजना आएर छौँ होइन। कालु पाण्डेको घोडा अरे क्या यो। अनि
अँध्यारो किन भएको
यहाँ भ्यू टावर पनि छ। ल यो यसरी हो, यहाँ हिँड्ने काजी काला पाण्डे। अनि यहाँ यो अब हामीहरू यहाँ घुम्यौँ। अब यतापट्टि पनि रहेछ। पहिला यो यहाँको चाहिँ दर्शन गर्ने हो। अब हामीहरू यहाँ दर्शन गरेर अनि उतापट्टि जान्छौँ। यहाँ भ्यू टावर पनि रहेछ, सायद भ्यू टावरमा टिकट सो हो कि जस्तो पनि लाग्छ होइन। अनि ल उहाँ हुनुहुन्छ हाम्रो कालू पाण्डे है यसरी। अनि यहाँ छ के लेखेको छ, काजी कालू पाण्डे। अनि कति 1770, अनि त्यहाँदेखि 1814, 1770 1814 भनेपछि त्यसको अर्थ के रहेछ त? अनि तल लेखेको छ सम्माननीय प्रधानमन्त्री, मिति हुनुपर्ने यति पो छ क्या। अनि
अनि उहाँ
ल हामीहरू यहाँनिर भिडियोमा हेर्दाखेरि कत्रो ठुलो देखेको त्यो पार्क, अहिले हामीहरू यहाँनिर आयौँ।
पार्कमा सानो भित्र छिर्दा
उहाँनिर
उहाँको मूर्ति हुनुहुन्छ
उहाँको मूर्ति वरिष्ठ हुनुहुन्छ, खास चाहिँ उहाँको काजी कालू पाण्डे हुनुहुँदो रहेछ। तर कालु पाण्डे पनि भन्दैन, कालु पाण्डे पो भन्ने त, पाण्डे हो उहाँ चाहिँ होइन।
1770।
जे होस् उहाँको
पानी लेखेको छ त।
अनि पाण्डे
पाँडे पर्छ त। अड छैन त, पाँडे मात्रै भन्छ।
पाण्डे पाण्डे यो ड नै जनिन्छ, त्यो माथिको न जनिन्छ नि आज पाण्डे।
उहाँ चाहिँ 1770मा जन्मिएर अनि 1814मा निधन हुनुभयो। आफ्नो योगदानहरू सबै नेपालप्रति निछावर गरेर
अब लगभग 50 वर्षमा उहाँको शालिग बन्नु भएको रहेछ।
बन्नु भएको रहेछ। बनाउने मान्छे चाहिँ हाम्रै अहिले अब
त्यो चाहिँ नभनौँ होला।
हत्यारा सरकार।
अनि त्यसो ल अब हामीहरू यहाँ अब जाँदैछौँ होइन। अब हर बर हर बर तोरी फुल्यो बारी पहेँलो, तर होइन फाफर पो रहेछ हौ,
तोरी हो र के फापर हो?
फाफर फाफर। हजुर यहाँ पनि छ नि, यो सबै इतिहास पढ्ने हो भनेदेखि यतापट्टि छ आउँदाखेरि होइन, यो इतिहास जनाएको छ।
त्यो ओरिजिनल पेन्टिङ चाहिँ नेपाल आर्मीको म्युजियममा छ अरे।
अब यहाँनिर हेर्नु, यो चाहिँ यो लगभग ऊ जस्तो रहेछ होइन,
उहाँ सुरुको मुख्यमन्त्री र प्रमुख सेनापति दुइटै हुनुहुन्थ्यो।
उहाँको माथिको उहाँ देखिहाल्नु भयो। तर उहाँको चाहिँ सबै हिस्टोरीहरू यहाँ छ, तपाईँहरू पढ्नु सक्नुहुन्छ।
डिटेल्स तल
मेरो अलिकति क्यामेरा सानो भयो सायद, अनि त्यही भएर
भिडियो रोकेर होइन, भिडियो रोकेर पढ्न मिल्छ मजाले।
अनि तपाईँले अनि यहाँ आएर पढ्दाखेरि चाहिँ राम्रो हुन्छ है। यो हाम्रो नेपालको इतिहास।
यो मनकामना मन्दिरको इतिहास हो।
अब के भन्छ, सबै त अब नराम्रो त हुन्न, राम्रै हुन्छ, हजुरहरूले बुझ्नुमा भर पर्छ होइन।
वंश वृक्ष
अरूको कुरा नसुन्नु, आउँदो चुनावमा चाहिँ मासु भातमा नबिक्नु होला है।
नबिक्नु होला।
अनि हेर्नुहोस् हाम्रो यो इतिहास खोज्नु पर्यो भने यस्तो छ, हेर्नुहोस् है। यसलाई चाहिँ बिर्सेर के जाति अरे भन्छ, नजाओस् बिलाएर, तपाईँ हाम्रै हातमा छ होइन। अनि यसमा ल हेर्नुहोस् त, यसको महत्त्वपूर्ण हेर्नुहोस् है हजुरहरू, पहिलाको जमानाकोहरू अहिले यो खोजेर पाइन्छ। ल हेर्नुहोस् त, हाम्रो पुर्खाहरू कसरी लडेका थिए, कसरी डटेका थिए। तपाईँहरू त 5 क्लास 4 क्लास किताबमा त पढ्नु भएको होला त, धेरै वर्ष अघिको कथा नाला पानीको।
खुकुरीले।
अनि त्यो इतिहासहरू तपाईँले अब बिर्सिनु भयो, अब के गर्ने र है। अझै पनि सुध्रिने मौका छ, सुध्रौँ। अहिले नयाँ सत्ता पल्टेको छ। अब जस्तै अब पहिला अब होइन, अनि पञ्चायतकाल उल्टाइदियो, अनि त्यस पछाडि राजतन्त्र हटाइदियो, अहिलेको अनि नेतै उल्टाइदियो, सिस्टम बदलिएको छ। हजुरहरू सुध्रिनु, अझै पनि मौका छ, मासु भातमा नबिक्नु होला है। लौ त यहाँदेखि सुपारी तोक्ने लुगा चुरोट कतिखेर खान्छ, अन्त ओठै कालो बनाएको थियो त। अनि अब यतापट्टि जाउँ। अब हामीहरू यो सबै पार्कहरू बनाएको छ होइन। अब यो तल हेर्नुहोस् त, यहाँनिर यो ल यहाँको पार्क यस्तो मजाले बनाएको छ। यो के भन्छ, ट्रिनिटी अरे, ट्रिनिटी भ्याली भन्दो रहेछ यता। यहाँनिर अहिले सबै बन्द रहेछ है। अब हामीहरू यो भ्यू टावरतिर जाउँ। दहचोक भ्यू टावर अरे, यो दहचोक भन्नु त अरे यो पो रहेछ त होइन, टेलिफोनको टावरकै छेउ छ भन्दा यो पो रहेछ त। अनि हामीहरू कोदोबारी हेर्नु त, कति वर्ष पछाडि कोदोबारी देखियो। तर हामी यसलाई ऊ कोदो भन्छौँ नि, नङकटुवा।
के हो? कहाँ नमकट हो यो? डल्ले हो, डल्लो हो यो त।
डल्ले कहाँ हुन्छ हौ?
डल्ले काट्दैन कि डल्ले हो? पेदान हौ,
ए
पेदान
धानको बाला कोदोको कपनी भनेको यही हो है। यसलाई कप हेर्नु ऊ तल ऊ हेर न, यो तल ऊ पाकेको छ हौ।
डल्ले हो कि नमकट भन्छ? त्यसो गोपले भन्छु म। हुँदैन, डल्ले हो क्या।
डल्ले यस्तो हुन्न नि, डल्ले त डल्लो हुन्छ।
ले नखोकौँ न,
पाङदुर हो क्या, पाङदुर।
तपाईँको बाजेको पाक्नु
हजुर बन्द पो छ कि क्या हो आज त? ल
होइन। अघि मान्छे चढेको थियो त।
आज बन्द रहेछ,
उयो खुल्ला छ,
पर उतापट्टि खुल्ला छ, तैपनि जाउँ। यो खै त अनि के भन्छ, दहचोक भ्यू टावर। अनि यहाँनिर जाने र
जाउँ न, जाउँ जाउँ। खुल्ला आएको।
भ्यू टावरमा त आइयो। ल अब के गर्ने यहाँ?
केही छैन, चारैतिर पानी पानी छ।
ल हिँड छिटो।
हिँड्नु।
त्यहाँदेखि चाहिँ हेर्न पाइयो है, हेर्न पाइयो। बादल
ल अब के गर्ने?
खिया लाएर त जान्छ यो है।
खोइ त
अग्लो छ नि छैन?
यो माथि चढ्ने छैन अङ्कल, यसको माथि चढ्ने छैन, यसको माथि चढ्ने छैन।
छैन।
ओहो, उ त्यहाँ हेर्नु त
आमामा बाटो अघि त्यही बाटो आएको होइन हामीहरू।
अँ,
यही बाटो हो र हाम्रो।
एउटा टाइम ल्याप्स हालिदिइहालौँ म त माथि है।
कत्रो रहेछ पानीको ट्याङ्कीहरू त है।
बादल उडेको हेर्नु न,
बादल सपोर्ट है बादल।
मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
यो अलिक माथि लाने बेलामा। ओहो,
स्ट्यान्ड पनि रहेछ त।
त कहाँ एउटा राजेश बार राईले
के गर्ने माथि अलि के र त यो कुन टेलिफोनको टावर भन्नु? एनसेलको होला है?
होइन, अँ एनसेलै होला, होइन एनटिसी,
होइन, एनटिसी भएदेखि त त्यो फाल्टो टेलिकम भनेर राखिहाल्यो।
एनटिसी हो।
एनटिसी हो।
टावर छैन एनसेल, नजिकको टावर हुँदैन त।
अरू चाहिँ होइन, मेरो स्कुटीमा यो दुईवटा पाङ्रा लगायो भने त छिटो गुड्छ होला।
एकदम केपीले घरसम्म पुग्नुहुन्छ त।
अहिले 10 फनको चक्का घुम्दाखेरि यो एक फन्कोमै तल पुग्छ होइन। अनि ल अब यहाँनिर मेरो वरिष्ठ गृहमन्त्रीजी हुनुहुन्छ। आजको के छ त नि सफर? सबैजनालाई विजय दशमीको उपलक्ष्यमा स्वागत छ। आज हामीहरू आएको छौँ काजी कालू पाण्डे चौरमा अनि भ्यू टावरमा रमाइलो गरिरहेछौँ। उतापट्टि हेर्नु काठमाडौँको भ्यूहरू है सबै छ। आज विजय दशमीमा हामीहरू घुम्न आएको छौँ डाँडा। ल है हजुरहरू पनि आइदिनु होला। ओहो यहाँ तल त कस्तो राम्रो रेस्टुरेन्ट पो रहेछ त हौ, सबै बन्द रहेछ नि। हजुरहरू पनि ह्याकिङ गर्नु आउनुहुन्छ भने, तपाईँहरू एडभेन्चर गर्न आउनुहुन्छ भने यहाँनिर हेर्नुहोस् मजाले रिसोर्टहरू पनि छ। सायद आज टिकाको दिन हुनाले बन्द होला। एकदम रमाइलो छ, आउनु होला हजुरहरूले है, एडभेन्चर गर्नु होला, रमाइलो लिनु होला होइन। यो रेस्टुरेन्टको नाम के छ भने भ्यान ओनर रेस्टुरेन्ट हो। तपाईँहरू हेर्नुहोस् त, हेर्नु सक्नुहुन्छ कस्तो राम्रो छ। मैले यो जुम गरेर देखाएको हजुरहरूलाई अलि त्यति राम्रो आएन होइन।
जस्ट भाग्ने भिडियो हुन्छ नि,
अनि यहाँनिर छ
एकछिनमा कुहिरो
हाम्रो, यहाँ भन्नुहुन्छ भने मेन उहाँ भिडियोग्राफर हुनुहुन्छ मिस्टर भवेन्द्र ज्यू।
भिडियो आफू बनाउँदै हुनुहुन्छ।
उहाँ अनि वरिष्ठ हुनुहुन्छ, तर अहिले उहाँले एकछिन रेस्ट लिनुभएको हो क्या। यो कुहिरो आयो, कुहिरो आउँदाखेरि उहाँको आँखाले अलिक देखिएन र रेस्ट लिनुभएको, एकछिन पछाडि पूर्ण उ गर्नुहुन्छ।
पढाइको आँखाले पहाडको हिमालले छेकियो।
अनि हाम्रो उहाँ चाहिँ हुनुहुन्छ चाहिँ आजको कन्टेन्टमा उहाँ चाहिँ हिरो हुनुहुन्छ। अनि है उहाँ चाहिँ के भन्न चाहन्छु भने, अनि हजुर आजको दिन चाहिँ के भन्नुहुन्छ, के भन्नु चाहनुहुन्छ अरूहरूलाई दर्शकहरूलाई?
यस्तो ठाउँमा आइपुग्यो
आजको दिन चाहिँ हामी एकदम रमाइलो गरिरहेछौँ।
हाम्रो त मेन दसैँ।
अहिले एकदम बादल पनि मजाले आइरहेछ, रमाइलो भइरहेछ।
सबैलाई ह्याप्पी दसैँ।
सबै आम नेपाली दाजुभाइहरूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु विशेष गरी चाहिँ, अनि तपाईँहरूलाई पनि।
Thank you.
म एउटा कुरो कन्फ्युज भएँ कि हजुरको कुरा काट्यो कि, म त एउटा बन्तवा राई पऱ्यो, तर मलाई त्यति थाहा छैन। तपाईँ सिलाम सागमा जुन लाउनु भएको छ नि, तपाईँ के लिम्बू हुनुहुन्छ हो?
हजुर, म लिम्बू, पूर्वेली लिम्बू पनि हो।
अनि हजुरको परिचय पनि बताइदिनु पर्यो नि।
मेरो चाहिँ पूर्व पाँचथरबाट म आएको काठमाडौँमा अहिले व्यवसायको रूपमा आएको छु।
पाँच थरबाट बिलोङ गर्नुहुन्छ तपाईँ।
त्यसैले मेरो चाहिँ फुल मेरो एड्रेस चाहिँ पाँचथर फिलिम नगरपालिका 13 हो। मेरो नाम चाहिँ भीमराज नेम्बाङ भन्छ।
ओके, धन्यवाद यति भनिदिनु भएकोमा होइन। अनि उहाँलाई पनि सोधिहालौँ न त, अनि आजको विजय दशमीको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ तपाईँको बुढोलाई?
सबैलाई ह्याप्पी दसैँ, विशेष गरेर
अनि सबैलाई त छँदैछ, तपाईँको बुढोलाई चाहिँ के भन्न चाहनुहुन्छ विशेष?
I love you.
I love you भन्नुहुन्छ। ल सुन्नुभयो तपाईँले। अनि तपाईँहरूको पनि अब कोही श्रीमतीले त्यो भन्दैछ होला I love you भनेर होइन। ल है अब त्यस्तै हो। अनि अब के गर्नु, अब उहाँले पनि अब भिडियो बनाउँछ आजको कन्टेन्टमा। ल हेर्नुहोस् त यहाँनिर हो, यहाँनिर अनि भिडियो अब उहाँको अलिकति अब स्वास्थ्यमा लाभ हुँदैछ होइन। तर एउटा कुरो चाहिँ त्यो फाफड, तर यो गाउँघरमा बस्दाखेरि फाफडको कहिले पनि रोटी ढेँडो साग कहिले पनि खाइएन, तर काठमाडौँ बस्दाखेरि चाहिँ साह्रै खाइँदैछ र राम्रो पनि हुँदो रहेछ चाहिँ। हजुरहरू पनि स्वास्थ्यमा केही बाधा आउँदैछ भनेदेखि फाफरको हरियो परियो साग सब्जी सागदेखि लिएर तपाईँहरू पिठोसम्म खानु हुँदाखेरि एकदम राम्रो हुन्छ है हजुरहरू।
यहाँ अर्ग्यानिक चाहियो।
यहाँ आउनु त। म यहाँ जान्छु नि त।
सिँढीमा तल्लो तल्लो तल हेर्नुहोस् त काठमाडौँको भ्यू यस्तो छ।
अँ
तपाईँलाई अझै म जुम गरेर देखाउनेछु। ओ त्यो बाटो हेर्नु त सेम नदी जस्तो देखिन्छ, तर यो बाटो है हजुरहरू।
बाटो हेर्नुहोस्,
ल हेर्नु त है। ल
त्यो रबरवाला हुन्छ,
ल तेरो आज हामीहरू फाइनली आइपुग्यौँ।
पानीमा धोएर सम्भवै
अब माथि घुमेर तल झरिसक्यौँ होइन।
अब यो रुखले चारैतिर सुहाउँछ, त्यसपछि आउने हामी।
अब चाहिँ हामीहरू टक्कैसँग लाग्ने भयौँ। जे होस् आज
साथीलाई सुन्दै गर्नुहोस्,
टिकाको दिन पनि अनि हामीहरू घुमेर चाहिँ जे होस् रमाइलो गरियो, मानियो, दसैँ पनि रमाइलोसँग मान्यो।
टिका मनाइयो नराख्ने
हजुरहरू पनि अब राम्रैसँग मान्नुभयो भन्ने कुरो चाहिँ मलाई आशा छ होइन।
तपाईँ टिका लाउनु
लाउँछ।
त्यही भएर ल सबैजनालाई
अब त्यो नामहरू पत्ता भइसके, कहाँ कहाँ जानुपर्छ बिहान लिन गएको।
शुभ शुभारम्भ, सबैलाई राम्रै होस्, दसैँ सबैले राम्रैसँग मनाउनु भयो भनेर म हजुरसँग प्रार्थना गर्छु है।
ए हुन्छ,
ल त है अहिले म किन भन्दाखेरि अब हामीहरू यहाँनिर कालु पाण्डे आएर होइन अब यो भ्यू टावर पनि घुमियो।
जान्छ भन्ने जग्गा अब यता चाहिँ हामीलाई कहाँ कहाँ जानुपर्छ। अब तपाईँले कहाँ कहाँ जानुपर्छ भन्नुहुन्छ, मैले कहाँ जानु? म नि यसो भनेको बिहान मन्दिर सन्दिर घुम्न जाउँ भन्ने हुन्छ, नानी हुन्छ,
अनि अहिले हामी सबै सकेर अब यतातिर हेर्नु त्यो एउटा सहर पनि छ होइन, जाँदैछौँ।
जान्छ।
अनि त्यसको साथै हामीहरू सबैजना छौँ है।
एकछिनमा जाने काम गरेको कहाँ आउँछु, मन्दिर आएको म यहाँ बेलुका पनि खाना खाँदैन, खाना पकाउन आएको।
अनि
ए कति टाइम लाग्छ, आजको दिन पनि काम गराउनु खोज्ने, म त ममै राखिदिन्छु हजुरमा गएर। होइन यो मान्छे भने त एकछिनमा आउँछु भनेर खै,
खोइ छैन
होइन जान्छु एकछिनमा भनेको,
ए होइन फेरि आउँछु भनेको के।
आइहाल्छु भन्दा चाहिँ आयो।
टिका लाउनु गएको होला नि त कता
त्यो पनि
टिका लाउनु सब निस्किसक्यो त,
हातमै बोक्छौ यो। ए चस्मा यहीँ रहेछ त।
सुनसान कुनै छैन। अनि
सिट त तातो रहेछ त, सिट त तातो रहेछ।
हँ
हानिरह बाबा चार्जर।
त्यहाँ चाहिँ कसरी तातियो त?
अँ
माथि तिनजना छ, ए दुईजना, होइन तिनजना।
ए उता गएको छैन।